हेलो अल, मैले ब्यालेन्स सिटको पनि बनाइसकेको छु है त। ब्यालेन्स सिटको फर्स्टमा हाम्रो लाइबिलिटी साइडमा छौँ। हाम्रो लाइबिलिटीमा के के हुन्छ भनेर थाहा हुनु पऱ्यो तपाईँलाई। एउटा क्यापिटल हुन्छ, एउटा लाइबिलिटिज हुन्छ, यति हुन्छ। अनि नन करेन्ट लाइबिलिटिज भनेको यसभित्रै पऱ्यो, करेन्ट र नन करेन्ट, होइन? अब लाइबिलिटीको फर्स्टमा के हुन्छ? क्यापिटल। अब क्यापिटलभित्र नै क्यापिटलको मिनिङ छ कि। अब हेरौँ है त। सी भनेको के भयो? क्यापिटल, पुँजी। ए भनेको एड गर्ने रे, के गर्ने? नेट प्रफिट भयो भने चाहिँ एड गर भनेको छ है। अनि पी भनेको प्लस एक्स्ट्रा क्यापिटल। यो भनेको मैले क्यापिटल सुरुमा मसँग 5 लाख रुपियाँ थियो, पछि मैले 1 लाखले फेरि इन्जेक्ट गरेँ क्यापिटल। भनेपछि त मैले इन्जेक्ट गरेँ भने त मेरो क्यापिटल बढ्यो। सो पी भनेको प्लस एक्स्ट्रा क्यापिटल है, जोड्नु। प्लस भनेको मिनिङ मैले सिम्पल होस् भनेर बनाइदिएको है। आई भनेको इन्ट्रेस्ट अन क्यापिटल। मैले क्यापिटल लोनमा लिएको थिएँ, अब त्यसमा इन्ट्रेस्ट लाग्यो भने क्यापिटलको भ्यालु पनि बढ्ने भयो। यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। टी भनेको टोटल क्यापिटल हो है, यो सजिलो होस् भनेर हो। ए भनेको एडजस्ट ड्रइङ। ड्रइङ भनेको पैसा निकाल्यो। पैसा निकाल्यो भने सेयर होल्डरले अथवा प्रोपाइटरले पैसा निकाल्यो भने जहिले पनि क्यापिटलबाट के हुन्छ? पैसा घट्छ, सो माइनस गर्नुपर्छ है। एल भनेको less net profit, sorry, net profit होइन है, नेट लस, नेट लस हो है। अनि एल भनेको नेट लस। सिम्पल क्यापिटलको मिनिङ बुझ्नुभयो। सी भनेको क्यापिटल, ए भनेको नेट प्रफिट एड गर्ने, पी भनेको प्लस एक्स्ट्रा क्यापिटल, I भनेको इन्ट्रेस्ट अन क्यापिटल, ए भनेको एडजस्ट ड्रइङ, एल भनेको नेट लस भयो है। अब ल्याबिलिटिजमा जाऊँ है। ल्याबिलिटिजको पनि, ल्याबिलिटिजलाई सम्झिनलाई के सम्झिनु पऱ्यो? लेन्डर, एलइएनडिइआरएस, लेन्डर्स भनेर सम्झिनु पऱ्यो है। क्यापिटल लेन्डर्स, लेन्डर क्यापिटल भनिदिँदा लेन्डर क्यापिटल आयो भने हाम्रो जहिले पनि कहाँ जान्छ? लाइबिलिटीमा। अब लेन्डरको सम्झौँ है। एल भनेको लोन, लोन आयो भने हाम्रो लाइबिलिटी हो। ई भनेको एक्सपेन्स आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी लोन, ए सरी, लोन होइन, तिर्न बाँकी पैसा। अनि एन भनेको नोट्स अथवा बिल्स पेएबल है, यो भनेको पनि तिर्न बाँकी हो। डी भनेको डिपोजिट फ्रम कस्टमर अथवा एडभान्स रिसिभ। डी भनेको चाहिँ एडभान्समा पैसा आयो भने मेरो लागि जहिले पनि लाइबिलिटी हुन्छ। मैले एडभान्समा दिन्छु भने एसेट्स, एडभान्समा आउँछ भने लाइबिलिटी। ई भनेको एक्सटर्नल है, एक्सटर्नल भनेको क्रेडिटर्स हो। आर भनेको रिजर्भ हो। रिजर्भ हाम्रो कहाँ गएर जोडिन्छ? क्यापिटलमा हुन्छ, तर यहाँ मैले सर्टकटको लागि यहाँ राखिदिएको छु है। एस भनेको सन्ड्री क्रेडिटर्स। हाम्रो सजिलो यही नै हो है। क्यापिटल अनि लेन्डर्स भनेर सम्झ्यो भने हाम्रो कहाँ जाने रहेछ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा। हस्, thank you. Hello all, एसेट्सको पनि आइसक्यो है त। अब ब्यालेन्स सिटको एसेट्स। एसेट्स भन्ने बित्तिकै एसेट्सकै तरिकाले बुझौँ। एसेट्स भनेको, ए भनेको के रहेछ? एसेट्स चाहिँ रहेछ, तर कस्तो एसेट्स रहेछ? फिक्स एसेट्स है त। ए भनेको फिक्स एसेट्स। फिक्स एसेट्सभित्र हाम्रो के के पर्छ? प्लान्ट पर्छ, मेसिनरी हुन्छ, भेहिकल हुन्छ, जो एक वर्षभन्दा हामीलाई बेनिफिट, एक वर्षभन्दा बेसी बेनिफिट दिन्छ, त्यस्तोलाई हामीलाई के भनिन्छ? फिक्स एसेट्स, जसमा हामीले के चार्ज गरिन्छ? डेप्रिसिएसन हरेक इयर। अनि एस भनेको स्टक, स्टक भनेको इन्भेन्ट्री भयो हामीलाई एसेट्स। एस भनेको अर्को सन्ड्री डेप्टर्स भयो। यसलाई हाम्रो अर्को नामले के पनि भनिन्छ? ट्रेड रिसिभेबल पनि भनिन्छ, ट्रेड रिसिभेबल है त। अब ई भनेको एक्सपेन्सेस प्रिपेड है। प्रिपेड भनेको मैले सुरुमै पैसा खर्च गरेँ, खर्च हुनुभन्दा अगाडि पैसा दिएँ भने मेरो लागि के हुन्छ? करेन्ट एसेट्स अथवा एसेट्स हुन्छ सिम्पल, किनकि मैले त्यो फ्युचरमा गएर त्यसबाट बेनिफिट पाउँछु, पछि मैले पैसा तिर्नु पर्दैन। सो मेरो लागि त्यो के हुन्छ? एसेट्स हुन्छ। टी भनेको ट्रेड रिसिभेबल आइसक्यो यहाँ पनि। सी चाहिँ अब के हुन्छ? क्यास हुन्छ है। अब एसको ठाउँमा सी आयो, त्यति मात्रै हो है त। हस्, thank you.